10 वर्ष यता हेर्ने हो भने त तीनजना मान्छे, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, तीनजना मात्रै पालै पालो पुरै त्यो म्युजिकल चेयर जसरी प्रधानमन्त्री हुने देखिन्छ। अझ देउवा प्रचण्ड त त्योभन्दा अगाडि पनि बारम्बार, देउवा त झन् 52 सालदेखि नै हुनुभएको छ होइन। त्यही राजनीति भनेकै उहाँहरू प्रधानमन्त्री बन्ने जस्तो हुन थालेको थियो नि त, त्यो पर्यावरणवर्ती जस्तो। तपाईँले तीन तिगडमबाज भनेर लेख्ने पनि गर्नुभएको छ होइन। त्यसले
तिकडमबाज मैले किन भने, तिकडम भनेको के हो भने छल कपट आधारित, अरू कुनै बुद्धिको होइन, अरू कुनै योग्यताको होइन, त्यो सबै त सकिसक्यो नि।
हो
तिनलाई सङ्गठन गर्नु पर्दैन, अरूले गरिदिन्छन्। तिनले कार्यक्रम बनाउनु पर्दैन, अरूले बनाइदिन्छन्, होइन।
हो
तिनले चाहिँ सबैलाई चाहिँ साम्य पार्दै हिँड्नु पर्दैन, अरूले गरिदिन्छन्। अनि केही काम नभएपछि empty mind is devil's workshop भन्छन् नि अङ्ग्रेजीमा, अनि खालि त्यो तिकडम गरेर बस्ने क्या त्यो
तिगडम गर्ने, आफू सेन्टरमा हुनु पर्यो, पावरमा हुनु पर्यो, पावरमा छैन भने फेरि जानु पर्यो होइन।
एकदम। तपाईँ हेर्नुहोस् नि, सन् 1951मा गृहमन्त्रीमा भएदेखि शेरबहादुर देउवा कस्तो भने प्रतिपक्ष पनि शक्तिको एउटा केन्द्रै हो नि त। भन्दाखेरि सन् 1951देखि अहिले 2025 हो, त्यो 9 वर्ष र यो 25को सकिन सकिन आँट्यो, 34-35 वर्ष चाहिँ 34 वर्षसम्म चाहिँ अविच्छिन्न जस्तै।
34-35मा अविच्छिन्न सत्तामा
त्यस्तै हाम्रो खड्गप्रसाद शर्मा ओली गृहमन्त्री बने के अरे मनमोहन अधिकारीको मन्त्रीमण्डलमा, होइन।
51 साल, 2051 सालमा हजुर।
त्यो भनेको सन् 1994तिर होला, होइन।
हो
त्यो भनेको 6 र 25 झन्डै 31 वर्षदेखि चाहिँ निरन्तर। पुष्पकमल दाहाल सन् 1996देखि माओवादीहरूको सर्वे सर्वा, त्यो भनेको सत्ताको वैकल्पिक सत्ता, होइन।
अझ मलाई लाग्छ उहाँ त 89-90तिरै पार्टीको सत्ताको केन्द्र प्रमुख हुनुभएको थियो है।
तर त्यो सत्तालाई नै चुनौती दिने अवस्था चाहिँ थिएन। तर सन् 1996देखि त वैकल्पिक सत्ताको प्रमुख हो नि त।
हो हो
भन्दाखेरि जब नेपालमा प्रधानमन्त्रीहरू परिवर्तन भइरहेछन्, राजाबाट राष्ट्रपति भइरहेछ, तर 10 वर्ष वैकल्पिक सत्ताका प्रमुख छन्।
हो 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 हो
सन् 1996देखि 2006सम्म त सन् 1996देखि 2006सम्म कतिजना प्रधानमन्त्री भए, तर वैकल्पिक सत्तामा उनी सर्वे सर्वा छन् नि त।
हो हो
अनि त्यो 10 वर्ष सर्वे सर्वा, अनि त्यसपछि चाहिँ फेरि सत्ताको त्यो सत्ताको वृत्त भन्छन् के, एउटा छोटो वृत्त हुन्छ केन्द्रमा, त्यो भित्र 5 जनाभन्दा बढी अटाउँदैन रे।
हो
अब त्यो 5 जना जो पनि हुनसक्छ, पार्टी प्रमुख होला अथवा सेना प्रमुख होला। कुनै कुनै देशमा सेना प्रमुख पनि त्यो 5 जना मध्ये नै पर्छन्, कुनैमा राष्ट्रपति र प्रधानमन्त्री दुवै पर्लान्, कहीँ राष्ट्रपति मात्रै पर्छ, होइन। एक दुईजना ठुला विशाल व्यापारीहरू होलान्, एक दुईटा ठुलो विशाल सञ्चार गृहका प्रमुख होलान्। अन्तर्वृत्तमा, भित्री वृत्तमा 5 जना जति हुन्छन्। त्यसपछि दोस्रो वृत्त सुरु हुन्छ अरे, अनि त्यो दोस्रो वृत्तमा चाहिँ 50 जना सुना थपिन्छ नि त, होइन। अनि 50 जना हुन्छन्। त्यसमा अब बिचौलियादेखि लिएर वैदेशिक चलखेलदेखि लिएर के के भन्छ नि, यो भित्री वृत्तलाई चलाउने पनि यो 50 जनाको वृत्तबाट यस्तै बढ्दै जान्छ। र सामान्यतया कमजोर देशहरूमा त्यो टुङ्गिन्छ कहाँ, जब 500 जतिको वृत्त खडा हुन्छ नि, अन्तिम वृत्त 5,
हो हामी त्यहीँ पुग्या हो अहिले।
त्यो 500को वृत्तमा पुगेपछि चाहिँ त्यो स्ट्याटिक भएर जान्छ। त्यसपछि बाहिरबाट त्यहाँ जाने 500 वालामा चाहिँ छिर्न सक्ला कोही आएर, कोही निस्किन पनि सक्ला, तर त्यो 500 भित्रको 400 वाला जुन होला अथवा 300 वाला अथवा 200 वाला, 100 वाला, 50 वाला, त्यहाँ छिर्न चाहिँ बाहिरकोलाई नो इन्ट्री जस्तै हुन्छ।
हो नो इन्ट्री
त्यसलाई छिर्नको लागि यस्तै जुन राजनीतिक मोडको हामी कुरा गऱ्यौँ नि, त्यस्तो मोड आउनुपर्छ।
हो।